मुलुक राजनीति गर्ने नाममा नेपाली जनतालाई मूर्ख बनाएर बेकुफ बनाएर 35 वर्षसम्म शासन गरेर अहिलेसम्म देश दोहन गरेर आफू र आफ्ना मान्छेहरू पोस्ने भन्दा अरू बाहेक केही पनि गरेनन्। आज तिनैले यहाँ चाहिँ आएर चाहिँ रामायण पढाउन खोजेर शास्त्र पढाउन खोजेर यसरी गर्नु होला भनेर खोज्दाखेरि त त्यो कता कता नसुहाउँदो जस्तो के होइन।
सुझाव दिएका हुन्, सुझाव तपाईँहरूलाई मन परेन, पचेन भनौँ न, पचेन त।
तपाईँ सुन्नुहोस्, हो पचेन होइन, तपाईँ गुरु हुनुहुन्छ त
हिजो प्रदीप ग्यावली लगायतका नेताहरूले सुझाव दिँदा तपाईँहरूलाई पचेन, तपाईँहरू
सुझाव कसरी पच्छ त? सुझाव कसरी पच्छ? तपाईँ कुनै कुराको चाहिँ एउटा चाहिँ लिडर हुनुहुन्छ होइन, तपाईँ त्यसको एक्सपर्ट हुनुहुन्छ, तपाईँले गर्दा कायापलट भएको छ। तपाईँ जतिको सफल मान्छेले तपाईँले मलाई सम्झाउँदाखेरि वास्तवमा उहाँ सफल मान्छे, उहाँले गरेका कुराहरू, उहाँले गरेका व्यवहारहरू प्रमाणित गर्ने र देखाउने योग्य खालका छन् भन्ने हो भने र पो तपाईँले मलाई सम्झाउँदाखेरि सम्झिने कुराहरू भए। जो चाहिँ गु गनाउँदा चाहिँ गनाएका छन्, जो जनताको नजरबाट सिद्धिएर पुरा खाली भएर चाहिँ निस्केर चाहिँ रिजेक्ट भएर गइसकेका छन् असफल भएर, अनि तिनी अहिले आएर माउते भएर चाहिँ यो र त्यो भएर दार्शनिक छाड्दाखेरि
राजनीतिक अनुभवले त तपाईँहरूको त दाई हुन् नि त। प्रदीप ग्यावली, वर्षमान पुन, प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई दाई हुन्। दाईलाई दाई मान्न तयार नहुने तपाईँहरू भने
दाईलाई दाई मान्ने कुरामा हामी अहिले पनि उमेर समूहको हिसाबले हुनुहुन्छ भने तपाईँ मेरो भाइ हो
राजनीतिक अनुभवले पनि, उमेरको कुरै नगर्नु न, राजनीतिक अनुभवको कुरा छ।
होइन होइन होइन, त्यो अनुभवको कुरा नगर्नुहोस्, किनभने लथालिङ्ग पारेर सिद्ध्याउने अनि उनीहरूबाट फेरि हामीले सिक्नुपर्ने भन्ने उनीहरूसँग केवल हामीले सिक्छौँ। मुलुक यसो गर्दाखेरि सिद्धिँदो रहेछ भन्ने कुरा चाहिँ सिकेका छौँ है। फेरि मुलुक यो यो तरिकाले गर्दाखेरि बर्मलुट पार्दा सिद्धिँदो रहेछ, आफ्ना र आफ्नालाई पोसाउँदाखेरि सकिँदो रहेछ, मनपरी तरिकाले विदेशीसँग लम्पसार पर्दा मुलुक सकिँदो रहेछ। यी कुरा त फेरि पूर्ण रूपमा उहाँहरूले गर्दा हामीले पिएचडी गरेका छौँ पत्रकारज्यू। बाँकी कुरो उहाँहरूसँग कसरी के कुरा सिक्ने हो? सिद्धिएर जनताले रिजेक्ट गरेर जनमत त मान्ने होला नि। प्रजातन्त्रको, बहुदलीय व्यवस्थाको, लोकतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको यदि कुरा गर्ने हो भने हामीले जनमतलाई मान्ने कि नमान्ने? तपाईँ मान्नु चाहिँ मान्नु जनमतलाई? अहिले आएको यो भारी जनमतलाई त स्वीकार्नुहुन्छ नि, तपाईँ त पत्रकार हो, निष्पक्ष त बोल्नु पर्यो नि। स्वीकार्नुहुन्छ भने यो दुई तिहाई जनमतलाई स्वीकार्ने कि नस्वीकार्ने?
सेन्टिमेन्ट बटुलेर स्वीकार्ने हो नि त।
होइन, कसरी सेन्टिमेन्ट बढाउने?
तपाईँ सेन्टिमेन्ट बटुल्नु हो नि त जनतामाझ गएर।
जनतासँग सेन्टिमेन्ट
पुराना नेताहरूलाई तपाईँ नेता त मान्ने कुरै भएन, मान्छे होइन जस्तो तरिकाले व्यवहार गरिदिनु भयो क्या।
होइन, मान्छे उहाँहरूलाई
हिजो पनि त्यहाँ विशिष्ट नेताहरूले गुनासो पनि गर्नुभएको थियो क्या, गगन थापाले पनि भन्नुभएको थियो यो पुरानो हामीले जति पनि काम गरेका थियौँ हामीले चाहिँ कामै भएन नभनिदिनुहोस् भन्नुभएको थियो।
हामीले त्यो भनेका छैनौँ।
अब यसो त रवि बालेनले खाएकोबाट चाहिँ अमृत निस्किने, जसले विरोध गर्छ ऊबाट खाएको चाहिँ मूत्र निस्किने, तपाईँहरूमा त त्यही नै हो।
होइन, सुन्नुहोस्, रवि बालनले खानुभयो के र उहाँको अमृत निस्किने भन्नुभयो, त्यो देखाउनुहोस् पहिलो कुरो त। दोस्रो कुरो अरूले खाइसकेको वालाको त के के निस्कियो त मैले भन्नै पर्दैन, तपाईँले भन्नु पर्दैन। यो दुई तिहाई आउनु नै त सबै निस्किया हो। दुई तिहाई जुन आयो नि, यो त कसैले रहर र मायाले दिएर
त्यसो भए तपाईँहरूको विरोध गर्ने मान्छे होइनन्, राजसभाको विरोध गर्ने।
कसको विरोध गर्ने? राजसभाको विरोध बकाइदा रूपमा गर्न पाइन्छ, विपक्षीको त कुरै छोडिदिनुहोस्, विपक्षीको त विरोध गर्ने धर्मै भयो। हामी पक्षधर मान्छेले पनि राजसभाको चाहिँ नेतृत्वकर्ताहरूले गलत गर्छ भने खबरदारी गर्ने मात्रै होइन, समातेर कठेलो समातेर तपाईँको चाहिँ चौरमा लिएर आएर कास्तो एमालेको गण र बाँके विशेष त एमालेको त राम्रो ठाउँ ठाउँमा थियो पकड थियो, एमाले कहाँको पकड थियो भनौँ, पहिलो दोस्रो पार्टीहरू हो, यिनीहरूको पकड भएको ठाउँमा त्यहाँ अहिले हालत के भए, कुन तरिकाले सिद्धिए, यो त प्रमाण त मैले बोलेर प्रमाण गर्ने त
असार साउनको बाढी आयो, फेरि चैत वैशाख पनि त आउँछ नि त तपाईँहरूको लागि त।
आउँछ त फेरि पनि बाढी आउँछ, यसमा दुई मात्रै छैन, एकै सिट मात्रै नआएर यी निलै हुन्छन् भन्न खोजेको होइन। तर जे हिजो जनताहरू चाहिँ नि जुन उनीहरूप्रति विश्वस्त नभएर यीबाट अब हुँदैन, यिनलाई विश्वास गर्नु भनेको योभन्दा ठुलो भुल संसारमा केही हुँदैन भनेर जसरी जनताले चाहिँ नि त्यो सोचेर जुन सारा ठप्पा चाहिँ तपाईँको चाहिँ नि घन्टीमा हाल्नुभयो नि, त्यो ठप्पा हाल्ने हातहरू अहिले पनि जसका तस रेडी भएर बसेका छ। जुन दिन निर्वाचन आउँछ स्थानीय तहको, त्यो दिन ड्याम ड्याम घन्टीमा हाल्नको लागि तयारी भएर बसेको छ। यो भुलमा कोही नपरे हुन्छ, यो दिवा सपना
नेताहरू भोट मागा माग छ, के छ अब तपाईँको तयारी के छ ठ्याक्कै?
छ। होइन, मेरो तयारी तपाईँले सोध्नुभयो महाधिवेशनमा स्पेसल्ली अब म भोटरको रूपले प्रस्तुत भएको छु होइन। म खैर एउटा त्यहाँ महाधिवेशनमा कुनै तहमा उठ्नको लागि अथवा केन्द्रीय सदस्यमा उठ्नको लागि भन्ने मेरो त्यो खालको तयारी चाहिँ मैले गरेको छैन। अब बरु आउनुभएका साथीहरूलाई मेरो क्षेत्रबाट बाँके क्षेत्र नम्बर 3 लगायत बाँकेका साथीहरू जति पनि हुनुहुन्छ यहाँ अहिले चाहिँ सदस्यमा उठ्नको लागि आउनुभएका साथीहरू, उहाँहरूलाई मैले सहयोग गर्ने कुराहरू र देशभरिका जुन राम्रो खालका साथीहरू हुनुहुन्छ जसलाई माथि पठाउनु पर्ने आवश्यकता भएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने कुराहरू त्यही हिसाबले
हिजो उद्घाटन सत्रमा देशले एउटा दृश्य हेऱ्यो, बालेन शाह र रवि लामिछाने जब स्टेजमा उभिएर घन्टी बजाउँदै गर्दा त्यही पछाडिपट्टि निन्याउरो अनुहार लगाएर गगन थापाले पनि घन्टी बजाउनु भएको थियो, लगायत त्यहाँ अब स्टेजमा रहनु भएकाले घन्टी बजाउनु भएको थियो। आखिर समय बलवान रहेछ। एउटा दिन थियो सदनमा उभिएर चिरकटो हल्लाउनु भएका गगन आज घन्टी हल्लाउने अवस्थामा कसरी पुग्नुभयो, तपाईँले कसरी हेर्नु भएको छ?
होइन। अब यो पहिलो कुरो त अब हिजोको कार्यक्रमको उद्घाटनको अब समारोहमा जति पनि कार्यक्रममा सबैलाई सम्मानित तौरले निमन्त्रणा गरिएको थियो विभिन्न राजनीतिक दलबाट, गगनजी मात्रै होइन अरू पनि आउनुभएको थियो। अब उहाँहरू सबैले आएर एउटा उहाँहरूलाई जसरी सम्मान तरिकाले एउटा निमन्त्रणा गरेर बोलाइयो त्यो हिसाबमा एउटा खुसियाली साटासाट गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउनु म त्यति ठुलो रूपले त देख्दिनँ, किनभने जब जनताले नै पूर्ण रूपमा
होइन, खेदेको गगन थापाले खेदेका हुन्, जेल पुर्याउनुको मुख्य सफलता गगन थापाको हातमा थियो नि त, आज पो गलत साबित भयो।
होइन त्यो त होइन, त्यो कुरो तपाईँले भन्नुभयो ठिक हो। हिजो उहाँहरूले लागे पुगेसम्म सबै थोक हकटन्डा उहाँहरूले अप्नाउनु भएको हो। यो कुरो उहाँहरूले धेरै तहमा स्वीकार पनि गरिसक्नु भएको छ। हिजै मात्रै उहाँले आफ्नो सम्बोधनका क्रममा हामीहरू नितान्त गलत थियौँ, हामीले गलत गर्नुको कारणले आज नेपाली जनताले यसरी हामीलाई चड्डी उतारिदिए भन्ने खालको कुराकानी जुन उहाँले गर्नुभयो।
ए भनेको गगन थापाले आत्मसमर्पण गर्नुभयो हिजो चितवनमा आएर?
होइन, स्पेसल्ली गगन थापा मात्रै होइन, त्यहाँ अरू थापाले पनि जतिजना आउनुभएको थियो उहाँहरूले कता न कति नेपाली जनताले जुन तरिकाले यो रासोपालाई यो 35 वर्ष इतिहासको बिचमा आएर अहिले पछिल्लो लटमा अब यो देशमा परिवर्तन नगरी हुँदैन भनेर सबैबाट आशा मारेर एउटा ठुलो आशा र अभिलाषाका साथमा जसरी घन्टीलाई मतदान गरेर करिब करिब 2/3 बहुमत दिएर पठाइदिनु भएको छ, यो कुरो उहाँहरूले स्पेसल रूपले त्यो कुरालाई स्वीकार गरिसक्नुभयो। बिचमा त अब कतिपय कुरामा हारको प्रतिशोधको रूपमा केही कुराहरू बक्ने कुराकानी र बरबराउने कुराकानी त एउटा पाटो रह्यो, तर यथार्थमा त मानिस हो, चेतनाले भरिएको प्राणी भएको कारणले गर्दा पनि उहाँहरूले त सोच्नु त हुन्छ नि, यो अद्भुत तरिकाले दिएको जनमतलाई त स्वीकार गर्नुको विकल्प त छैन। त्यसले गर्दा उहाँहरूले स्वीकार गरिसक्नु भएको छ। किनभने हामीले हिजो कता न कति गल्ती गरेको परिणाम हो यो भन्नु भने त सबै कुरो सरेन्डर गर्नु हो नि त। त्यसले गर्दा उहाँले जे बोल्नुभयो हिजो नेपाली काङ्ग्रेसका सभापतिज्यूले, मलाई लाग्छ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा उहाँले धेरै राम्रो कुराकानी गर्नुभयो। किनभने हिजो हामीले गलत थियौँ, अब चाहिँ यो खालको अवस्था नहोस्। हिजो हामी नेताका भक्ति भयौँ, भक्ति भएर पूजापाठ गऱ्यौँ, पूजापाठमै केन्द्रित रहँदाखेरि नेताहरूले नै बिगारेर आज पार्टी नै लगभग लगभग करिब करिब सिद्ध्याइदिए। त्यो कारणले गर्दा तपाईँहरू पनि नेताहरूलाई पूर्ण रूपमा महादेवको दर्शन गरे जस्तो गरेर भक्तिगान नगाउनु होला, बल्कि खबरदारी गर्नु होला भन्ने जुन एउटा राम्रो तरिकाले सुझाव दिनुभयो, म त्यसलाई असाध्यै आत्मसात रूपले मैले ग्रहण गरेको छु। वास्तवमा हामीले राम्रोलाई प्रमोट र नराम्रोप्रति खबरदारी गर्नुपर्छ भन्ने हिसाबमा म देशभरिका सम्पूर्ण राजसभाका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई यो कुराको चाहिँ अपिल पनि गर्छु।
बालेनको गगन थापाको हिम्मत र साहस कति रहेछ हेर्नुहोस् त। बालेनको अगाडि गगन थापाले प्रश्न गरे कि नेपालले कहाँ कहाँ सीमा मिच्यो, हामी चुप लागेर बस्दैनौँ। एउटा नेपाल सरकारको मन्त्रीले ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्दा हामी चुप लागेर बस्दैनौँ। हिजो पनि बसेका थिएनौँ, आज पनि बसेका छैनौँ। तर च्यालेन्ज त हो नि त गगन थापाको। गगन थापा कति पारदर्शी नेता रहेछन् भन्ने कुरा त्यहाँबाट पनि त झल्किन्न उनको अनुहार।
होइन, अब यो च्यालेन्जका कुरा गरिरहँदा कुन कुरामा च्यालेन्ज गर्ने भन्ने कुराकानी हो। अब यहाँ सवाल के हो भने प्रतिपक्षले दुईटा कुरा बोल्ने बित्तिकै उनीहरूले यस्तो बोले भनेर खेदो गर्नु चाहिँ हुँदैन। पहिलो कुरो मेरो मानसिकता
होइन, गगन थापाको हिम्मत साहसको लागि त सम्मान गर्नुहोस् न भने तपाईँले।
होइन। अब साहस त अब साहस के हो भने अब प्रतिपक्षले दुईटा कुराहरू उठाएर सरकारको विद्रोह गर्ने बित्तिकै, विरोध गरे जस्तो गर्ने बित्तिकै उनीहरूको साहसलाई मापदण्ड गरेर चाहिँ नि अब यति हाइटसम्म उनीहरू साहसी रहेछन् भनेर भन्नु मात्रै ठुलो कुरो त हुँदैन। यद्यपि सवाल के हो भने उहाँहरूले जुन खालका कुराहरूमा टिका टिप्पणी गर्ने खालका साहस जुन गर्नुभयो तपाईँको भाषामा भन्नुपर्दा त्यो मलाई चाहिँ त्यति सही हो भन्ने लाग्दैन। किनभने नेपाललाई नै सिद्ध्याउने, नेपालीलाई नै सिद्ध्याउने अथवा नेपालको अस्मितामाथि नै प्रहार गर्ने खालका विषयवस्तुहरूमाथि उहाँहरूले प्रश्नचिन्ह खडा गरेको भए त त्यो एउटा साहस मात्रै नभएर राष्ट्रियताको सवालमा बोल्नुभयो भन्ने कुराहरू आउँथ्यो होला। तर बालेनजीले गल्ती कहाँ गर्नुभयो र उहाँले गरेका
कहाँ गर्नु भएन भन्नु न, कहाँ गर्नु भएन भन्नु न।
कहाँ गर्नु भएन?
गगन थापाले हिजो च्यालेन्ज गरेको देख्नु भएन भने हामी चुप लागेर बस्दैनौँ भन्नुको अर्थ त सामान्यतया त तपाईँले बुझ्नुपर्ने होला नि त।
अब त्यो
देशको प्रधानमन्त्रीले नै गलत बोलेका छन् भन्ने कुरा तपाईँले स्वीकार गर्न सक्नुहुन्न भने अझै अधिवेशन पश्चात त तपाईँले त आचीलाई पनि लड्डु, अनि उताको लड्डुलाई फेरि गगन थापाको लड्डुलाई तपाईँले आची सम्झिनु त भएन नि त।
न न न होइन, सुन्नुहोस् न, होइन होइन, त्यो तपाईँले पत्रकार तपाईँहरू भएको हिसाबले तपाईँहरूले चुरो कुरामा पुगेर सबैका आफ्ना रायहरू निकाल्नुपर्ने तपाईँहरूको एउटा यो धर्म नै हो, त्यो एउटा पाटो भयो। तर सवाल के हो भने मन नपराउनेहरूले जसले आजको जनमत, यत्रो जनमत विशाल, यो जुन एउटा ऐतिहासिक जनमत लगभग लगभग सार्क मुलुकमै यो रेकर्ड छैन, एउटा कुनै पार्टीले देशका हरेक स्थानीय निकायसम्म आफ्ना कमिटीहरू नलैजाँदाखेरि नै सुरुकै अवस्थामा 2/3 मत चाहिँ करिब करिब लिनु भनेको यो संसारको इतिहासमा विरलै मात्रामा हुने कुराहरू हुन्। तर यत्रो हुँदाखेरि पनि यो कुरालाई स्वीकार नगर्ने र हारको प्रतिशोधको रूपमा उत्रिएर जे कुरा गर्दाखेरि पनि आफ्नै राष्ट्रवादी बन्न अगाडि चाहिँ भनौँ न उठ्न खोजेकाहरूका कुराहरूलाई लिएर अहिले तपाईँहरूले अब गधालाई पनि गाई भनिदिनुहुन्छ भने तपाईँहरूले प्रश्न गर्ने क्रममा मैले त्यही नै हो भन्ने त मिल्दैन। तर सवाल के हो भने तपाईँले यो प्रश्न गर्दै गर्दा मलाई यो कुरा भनिदिनुहोस्, बालेनले गल्ती कहाँ गर्नुभएको थियो?
अब म अब बताउँछु कि म बालेनले जब नेपालले सीमा मिचेको छ सदनबाट भन्दै गर्दा तपाईँहरू खुरु खुरु सीमातिर दौडेर होइन बालेनले कहाँ यो भनेको कुराहरू कहाँनिर सही रहेछ त भनेर प्रमाण बटुल्न खोज्नतिर लाग्नुभयो क्या।
ल ल भन्नुहोस्।
तपाईँले गल्ती गर्नुभयो भन्ने प्रश्न तपाईँले उठाउन सक्नु भएन क्या।
होइन होइन होइन, तपाईँले भन्नुभयो, सुन्नुहोस्, बालेनजीले भारत र नेपालको सीमा सम्बन्धीका समस्याहरूको बारेमा हामीले कुरा उठाएका छौँ।
त्यो हिम्मत किन तपाईँले राख्नुहुन्न?
विशेष त त्यो कुराहरूको कुरो उठाउने कुरामा त्यसको चुरो भनेको लिपुलेक, कालापानी र लिम्पियाधुरा मात्रै नभएर हिजो कता कता महाकाली, टनकपुर, मेची, कोशी, गण्डकी लगायतका सन्धि सम्झौताहरूका कुराहरू पनि हुन्। यी कुराहरू निकालिरहँदा हामीहरूले यसरी कुरा बढाउने क्रममा छौँ, जसको साँच्ची ब्रिटेन पनि हो। तत्कालीन इस्ट इन्डिया कम्पनीको रूपमा ब्रिटेनले इन्डियामा शासन गर्दाखेरिका बेलामा भएका सम्झौतादेखि लिएर यो नेपालको इतिहासमा नेपालका भूभागहरूका विषयमा ब्रिटेन स्पेसल्ली रूपले एउटा साँच्चीको रूपमा खडा छ, जो कि उहाँलाई पनि हामीले यो कुरो राखेका छौँ भनेर भन्दै गर्ने क्रममा र यो सीमाको विवादलाई मिलाउने कुरामा हामी सम्भवतः संवादबाट मिलाउने कुरामा हामीहरू छौँ।
हिजो पनि प्रमाण छ भन्नुभयो बालेनले त।
सुन्नु सुन्नु, संवादको रूपमा हामीले कुरा मिलाउँदैछौँ, जसको रूपमा हामीले कुरा गर्दा मैले प्रधानमन्त्री भएर आइसक्दाखेरि अहिले यो 2-4 महिनाको बिचमा कतिपय कुराहरू हाम्रो नेपालको तर्फबाट पनि सीमाहरू अलिकति मिचिए जस्तो गरेर अलिकति सीमाको जुन 10 गजा क्षेत्रभन्दा अलिकति उतापट्टि गएर नेपालीहरूले पनि त्यो चाहिँ भोग्छ।
तपाईँ अझै पनि बचाउतिर लागिरहनु भएको छ क्या? तपाईँले कस्तो स्वीकार्नै सक्नुहुन्न भने के खानुहुन्छ हौ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गइसकेपछि?
होइन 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 होइन, सुन्नुहोस् न, होइन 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 होइन, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू युवा वर्गहरू हो, होइन, तपाईँहरू सचेत वर्गहरू हो। हिजोको जस्तो राजनीतिक दलका आफ्ना नेताहरूले जे भन्दा पनि भक्तिगान गाएर लड्नै कपिसिने खालको तरिकामा अब पनि यो युवा वर्गहरू जाने हो भने त नेपालमा अब हामीले परिवर्तन कसले गरिदिने? किन त्यो जिम्मा मेरो मात्रै होइन। म एउटा राजनीतिक रूपमा राजनीतिक एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर मैले अहिले नीतिगत कुराहरू गरिरहँदा मैले मात्रै राष्ट्र बचाउनका लागि कुरा गर्छु भन्ने होइन, त्यो जिम्मा तपाईँको पनि हो। तपाईँ पत्रकार मात्रै नभएर तपाईँ त यो देशको युवा पनि त हो नि। तपाईँ जतिको मान्छेले फेरि पनि भक्तिगान गाएको छ भन्नुहुन्छ भने बालेनले अहिले हाम्रो पनि केही मिचिएको, हामीले पनि केही मिचेका रहेछौँ, केही प्रयोगमा ल्याएका रहेछौँ, दुई चार दिन बसेर यदि हाम्रो छ भने हाम्रो पनि छोडिदिन्छौँ, तर हामीलाई हाम्रो इन्डियाले लगेको चाहिँ चाहिन्छ, त्यो चाहिँ जरुर चाहिन्छ। हामीले त्यहाँ प्रयोग गरेको भूमि छ भने त्यसलाई सार्नुपर्ने कुरामा हामी we are ready. यदि त्यो कुरामा इन्डियाले जति पनि हाम्रो भूभागहरू मिचेको र हिजैदेखि चाहिँ लिएर गएका भूभागहरू छन्, ती भूभागहरू हाम्रो फिर्ता चाहिन्छ भनेर एउटा सामान्य रूपमा यो चाहिँ नि भनौँ न एउटा सम्झौता गरेर बसेर दुईवटा टेबलको बिचमा गरेर राख्ने कुराहरूको विषयमा लिएर अहिले हिजो जसले मेची, काली, टनकपुर, महाकाली सम्झौता, कालापानी, लिम्पियाधुरा र चाहिँ लिपुलेक जसले चाहिँ नि बयनाबट्टा गरेर सन्धि सम्झौता गरेर दिए र बयनाबट्टा बुझे, आज उनै र उनैका चेलाहरूले चाहिँ बालेन चाहिँ नि देशविरोधी देश बेचुवा हुने, उहाँहरू चाहिँ सबैभन्दा यो नेपाल चाहिँ जोगाउने खालका उनीहरू हुन् भन्दाखेरि तपाईँहरू पत्रकारहरू र यो उमेर समूहको मान्छेहरूलाई तपाईँलाई कतिको जायज लाग्छ?
देखेको कुरा हो। अब त्यसो भए हिजो रवि लामिछानेले स्टेजमा आफ्नो मन्तव्य दिँदै गर्दा रवि लामिछाने खुब सर्जन बन्न खोज्नुभयो। हुन त मैले फेरि बौला बन्नुभएको छ भनेको त होइन, उहाँले अलिक सेन्टिमेन्ट बटुल्ने तरिकाले भन्नुभयो, तर बालेन चाहिँ प्रतीकात्मक हिसाबले प्रस्तुत हुनुभयो क्या। हिजो सटाएर हानिदिनु भयो। प्रदीप ग्यावली बोल्दै गर्दाखेरि उताबाट विरोध आयो एमाले नेता, कति अराजक रासोपा कार्यकर्ता समर्थकहरू।
होइन होइन होइन, सुन्नुहोस्। अब सवाल के हो भने हिजोको कार्यक्रममा विशेष त पाहुनाको रूपमा बोलाइएका जो पनि प्रतिपक्षी पार्टीका दलका शीर्ष नेताहरू हुनुहुन्थ्यो, आउनु भएको थियो। उहाँहरूलाई कार्यक्रममा स्वागत मन्तव्य दिनको लागि कार्यक्रममा स्पेस दिएको र उहाँहरूलाई एउटा सम्मानको रूपमा राजनीतिक दल हो भन्ने हिसाबले उहाँहरूलाई बोलाएको निमन्त्रण।
तर एमाले नेता प्रदीप ग्यावली बोल्दाखेरि देख्नुभयो पछाडिबाट विरोध आयो, पर्दैन नबोल्नुहोस् भन्ने पुरै हात हल्लाउँदै आएको थियो।
त्यो विरोध त त्यो जनताले गरे विरोध हो, सुन्नुहोस् है।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले, भक्तहरूले रवि बालेनका,
नाना कार्यकर्ता ए बाबा भक्त कसरी हुन्छ? ती बालेन र रविका कार्यकर्ता भएर हिजो आएका कार्यकर्ता त त्योभन्दा 6 महिना अगाडि त तिनैका कार्यकर्ता थिए जो जो आएका थिए अरू पार्टीका।
तपाईँहरू जस्तै यस्तै जसले गुणगान गाउनुहुन्छ।
गुणगान गाउने कुरै नगर्नुहोस्, मैले गुणगान गाएकै होइन। हिजो अब म प्रधानमन्त्रीको जवाफतिर लागेँ। प्रधानमन्त्रीले अरूले सम्बोधन गरिसकेपछि लास्टमा चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा उहाँले भनेको कुरा भनेको अरू केही पनि होइन, जे कुराहरू उहाँहरूले राखेर अलिकति सरकारले गरेका गतिविधिहरूप्रति सचेत गराउने र अलिकति सेटल हान्ने काम गर्नुभएको थियो उहाँहरूले। त्यसको खरो रूपमा बालेनजीले त्यसको प्रतिकार गर्नुभयो। प्रतिकार गर्नको लागि उहाँले किन गर्नुभयो भनेपछि जसले यो मुलुक राजनीति गर्ने नाममा नेपाली जनतालाई मूर्ख बनाएर बेकुफ बनाएर 35 वर्षसम्म शासन गरेर अहिलेसम्म देश दोहन गरेर आफू र आफ्ना मान्छेहरू पोस्ने भन्दा अरू बाहेक केही पनि गरेनन्। आज तिनैले यहाँ चाहिँ आएर चाहिँ रामायण पढाउन खोजेर शास्त्र पढाउन खोजेर यसरी गर्नु होला भनेर खोज्दाखेरि त त्यो कता कता नसुहाउँदो जस्तो के होइन।
सुझाव दिएका हुन्, सुझाव तपाईँहरूलाई मन परेन, पचेन भनौँ न, पचेन त।
तपाईँ सुन्नुहोस् हो, पचेन होइन, तपाईँ गुरु हुनुहुन्छ त
हिजो प्रदीप ग्यावली लगायतका नेताहरूले सुझाव दिँदा तपाईँहरूलाई पचेन, तपाईँहरू
सुझाव कसरी पच्छ त? सुझाव कसरी पच्छ? तपाईँ कुनै कुराको चाहिँ एउटा चाहिँ लिडर हुनुहुन्छ होइन, तपाईँ त्यसको एक्सपर्ट हुनुहुन्छ, तपाईँले गर्दा कायापलट भएको छ। तपाईँ जतिको सफल मान्छेले तपाईँले मलाई सम्झाउँदाखेरि वास्तवमा उहाँ सफल मान्छे, उहाँले गरेका कुराहरू, उहाँले गरेका व्यवहारहरू प्रमाणित गर्ने देखाउने योग्य खालका छन् भन्ने हो भने र पो तपाईँले मलाई सम्झाउँदाखेरि सम्झिने कुराहरू भए। जो चाहिँ गु गनाउँदा चाहिँ गनाएका छन्, जो जनताको नजरबाट सिद्धिएर पुरा खाली भएर चाहिँ निस्केर चाहिँ रिजेक्ट भएर गइसकेका छन् असफल भएर, अनि तिनी अहिले आएर माउते भएर चाहिँ यो र त्यो भएर दार्शनिक छाँट्दाखेरि
राजनीतिक अनुभवले त तपाईँहरूको त दाई हुन् नि त। प्रदीप ग्यावली, वर्षमान पुन, प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई दाई हुन्। दाईलाई दाई मान्न तयार नहुने तपाईँहरू भनेको
दाईलाई दाई मान्ने कुरामा हामी अहिले पनि उमेर समूहको हिसाबले हुनुहुन्छ भने तपाईँ मेरो भाइ हो
राजनीतिक अनुभवले पनि, उमेरको कुरै नगर्नु न, राजनीतिक अनुभवको कुरा छ।
होइन होइन होइन, त्यो अनुभवको कुरा नगर्नुहोस्, किनभने लथालिङ्ग पारेर सिद्ध्याउने अनि उनीहरूबाट फेरि हामीले सिक्नुपर्ने भन्ने उनीहरूसँग केवल हामीले सिक्छौँ। मुलुक यसो गर्दाखेरि सिद्धिँदो रहेछ भन्ने कुरा चाहिँ सिकेका छौँ है। फेरि मुलुक यो यो तरिकाले गर्दाखेरि बर्मलुट पार्दा सिद्धिँदो रहेछ, आफ्ना र आफ्नालाई पोसाउँदाखेरि सकिँदो रहेछ, मनपरी तरिकाले विदेशीसँग लम्पसार पर्दा मुलुक सकिँदो रहेछ। यी कुरा त फेरि पूर्ण रूपमा उहाँहरूले गर्दा हामीले पिएचडी गरेका छौँ पत्रकारज्यू। बाँकी कुरो उहाँहरूसँग कसरी के कुरा सिक्ने हो? सिद्धिएर जनताले रिजेक्ट गरेर जनमत त मान्ने होला नि। प्रजातन्त्रको, बहुदलीय व्यवस्थाको, लोकतन्त्रको, लोकतान्त्रिक गणतन्त्रको यदि कुरा गर्ने हो भने हामीले जनमतलाई मान्ने कि नमान्ने? तपाईँ मान्नु चाहिँ मान्नु जनमतलाई? अहिले आएको यो भारी जनमतलाई त स्वीकार्नुहुन्छ नि, तपाईँ त पत्रकार हो, निष्पक्ष त बोल्नु पर्यो नि। स्वीकार्नुहुन्छ भने यो दुई तिहाई जनमतलाई स्वीकार्ने कि नस्वीकार्ने?
सेन्टिमेन्ट बटुलेर स्वीकार्ने हो नि त।
होइन, कसरी सेन्टिमेन्ट पठाउने जनतासँग?
तपाईँ सेन्टिमेन्ट बटुल्नु भयो नि त जनतामाझ गएर।
सेन्टिमेन्ट
पुराना नेताहरूलाई तपाईँ नेता त मान्ने कुरै भएन, मान्छे होइन जस्तो तरिकाले व्यवहार गरिदिनु भयो क्या।
होइन, मान्छे उहाँहरूलाई
हिजो पनि त्यहाँ विशिष्ट नेताहरूले गुनासो पनि गर्नुभएको थियो क्या, गगन थापाले पनि भन्नुभएको थियो यो पुरानो हामीले जति पनि काम गरेका थियौँ हामीले चाहिँ कामै भएन नभनिदिनुहोस् भन्नुभएको थियो।
हामीले त्यो भनेका छैनौँ।
अब यसो त रवि बालेनले खाएकोबाट चाहिँ अमृत निस्किने, जसले विरोध गर्छ ऊबाट खाएको चाहिँ मूत्र निस्किने, तपाईँहरूमा त त्यही नै हो।
होइन, सुन्नुहोस्, रवि बालनले खानुभयो के र उहाँको अमृत निस्किने भन्नुभयो, त्यो देखाउनुहोस् पहिलो कुरो त। दोस्रो कुरो अरूले खाइसकेको वालाको त के के निस्कियो त मैले भन्नै पर्दैन, तपाईँले भन्नु पर्दैन। यो दुई तिहाई आउनु नै त सबै निस्किया हो। दुई तिहाई जुन आयो नि, यो त कसैले रहर र मायाले दिएर
त्यसो भए तपाईँहरूको विरोध गर्ने मान्छे होइनन् राजसभाको विरोध गर्ने।
कसको विरोध गर्ने? राजसभाको विरोध बकाइदा रूपमा गर्न पाइन्छ। विपक्षीको त कुरै छोडिदिनुहोस्, विपक्षीको त विरोध गर्ने धर्मै भयो। हामी पक्षधर मान्छेले पनि राजसभाको चाहिँ नेतृत्वकर्ताहरूले गलत गर्छ भने खबरदारी गर्ने मात्रै होइन, समातेर कठेलो समातेर तपाईँको चाहिँ चौरमा लिएर आएर कारवाही गर्न समेत अधिकार हुन्छ।
त्यो त दिवा सपना देख्नुभयो तपाईँले, प्रश्न उठ्छ भने तपाईँले उठाउन सक्नुहुन्छ?
किन कसको किन नउठाउने?
हिम्मत छ तपाईँहरूको? बालेन रविमाथि प्रश्न उठाउने हिम्मत छ?
कसले? बालेन र रविले त गल्ती नै गर्नु भएको छैन त कहाँबाट हामीले प्रश्न उठाउने? तर राजसभामा गएका अहिले पनि गएका धेरै सांसदज्यूहरू त्यो संसदमा गएर चाहिँ जुन प्रतिनिधित्व गरिरहनु भएको छ जनताबाट गएर, उहाँहरू जति पनि हुनुहुन्छ उहाँहरूमध्ये केही साथीहरू अझै पनि कहिलेकाहीँ अराजक जस्तो हुने, अलिकति जनताहरूको बिचमा गएर चाहिँ घुलमिल गर्ने कुराहरूमा अलिकति पर भयो जस्तो गर्ने, कतिपय साथीहरूसँग चाहिँ हिजोका दिनमा चाहिँ आफ्नो क्षेत्रका लागि काम गरेका साथीहरूसँग पराउने।
हो, बल्ल तपाईँ कसरी अब तपाईँ कसरी लाइनमा आउनुभयो भने संसदमा 182 जना रासोपाका सांसद गइरहँदा एलियनबाट त झरेनन्, पक्कै एलियन त होइनन्, चन्द्रमाबाट झरेनन्।
झलेन झलेन हो।
असन्तुष्टि जुन दलमा थियो त्यो दल छोडेर तपाईँ रासोपामा आउनुभयो। उहाँहरू दिमाग त्यही होला, ज्यान त्यही होला, अनुहार, नाक, आँखा, कान सबै तिनै होलान्, हात खुट्टा तिनै होलान्, अनि अराजक कसरी हुँदैन त?
तपाईँ 100 जनाको एउटा भिडमा
एमालेमा हुँदा पनि यही पाखुरा थियो, रासोपामा आएपछि फेरि अर्को घिउ त बन्दैन त्यो पाखुरा त, हात त।
होइन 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 त्यो होइन। यहाँ सुन्नुहोस्, एउटा घरको 4 जना 10 जना परिवारभित्र पनि 2 जना असाध्यै बदमास, अरू देउताको गाई पनि हुन सक्छन्। उदाहरणको लागि तिनै देउताका गाईहरू हिजो कुनै न कुनै राजनीतिक दलमा हुँदाखेरि पनि उनले गरेका कुकृतिजन्य क्रियाकलापहरू मन नपराएर ती सोझा सज्जन मान्छेहरू अब यिनबाट यो मुलुक चाहिँ बन्छ भनेर सोच्नु र गधा गाई हुन्छ भनेर सोच्नु एकै हो भनेर ती सध्य मान्छेहरू यतातिर आछन् भने ती सध्यलाई सम्मान गर्ने कि नगर्ने? तपाईँको नजरमा हिजो एउटा एमालेको व्यक्ति अहिले रासोपामा आयो भन्दैमा एमालेको ट्याग लागेको व्यक्ति यहाँ आउने बित्तिकै जीवनभर गनाउने भन्ने होइन नि, उसको व्यवहार कस्ता थिए?
अब एमाले छोडेको व्यक्तिले रासोपामा आउँदा कुनै विश्वविद्यालयमा गएर परीक्षा दिएर ऊ फिल्टर भएर आएको त होइन।
एमाले भित्र भएका सबै मान्छे खराब थिए भन्ने पनि त होइन।
वल्लो घरको दैलोबाट पल्लो घरको दैलोमा फुत्त गइदिया, त्यही पनि रवि लामिछानेले टिका टालो गरेर खादामाला लगाएर, त्योभन्दा बाँकी केही छ अरू योग्यता?
तपाईँले प्रश्न गर्नुभयो, धेरै राम्रो प्रश्न गर्नुभयो। कुनै पार्टी अहिले राजनीतिक रूपमा असफल भयो त्यसका नेतृत्वहरूको कारणले गर्दा भने त्यसमा आबद्ध भएर बसेका कार्यकर्ता वा त्यसका जनताहरू, भोटरहरू ती सबै तिनै नेतृत्व लिडिङ गर्ने फटा मान्छे जस्ता फटा नै छन् भन्ने कुराको ग्यारेन्टी हुँदैन। सज्जन मान्छेहरूले केही समयसम्म वेटिङ गरेर हेर्ने, त्यसपछि हुँदैन यहाँ चाहिँ ठिक रहन्छ, यिनीहरू वास्तवमा यीबाट परिवर्तन हुँदैन भन्ने तरिकाले सही खालका मान्छेहरू फट्किएर यता आएको छ भने तिनलाई पनि कता कतै सम्मान गर्नुपर्ने हुन्छ। हामीलाई हिजो को थियो हामीलाई त्योसँग सरकारको विषय छैन। हिजो एउटा स्थानीय तह र कुनै उसका क्षेत्रमा ऊ बदमासी थियो, ऊ बेइज्जतीपूर्ण थियो भने त्यसको भोलि पनि खाका हेर्दाखेरि ऊ राम्रो थिएन भने ऊ अहिले पनि रासोपाबाट कारवाही भएर जान सक्छ, पहिलो कुरो। दोस्रो कुरो, ऊ हिजो जस्तो सुकै ठाउँमा भए पनि आज आएर रासोपामा सच्चिएर सही तरिकाले काम गरेको छ भने त्यसलाई ठाउँ दिने कि नदिने, प्रश्न यहाँनिर पनि हो। त्यसले गर्दा
तपाईँलाई मैले एउटा उदाहरण के दिएँ भने महाधिवेशनमा अमरेश कुमार सिंह आउनु भएन, उपस्थित हुनु भएन, लगायतका नेताहरू पनि आएका छैनन्। अब अमरेश कुमार हिजो काङ्ग्रेसमा थिए, असन्तुष्टि भए, स्वतन्त्र भए, अनि त्यसपछि स्वतन्त्र पार्टीमा आए। आखिर देखियो नि त,
के देख्नुभयो?
देखियो त, व्यवहार त उही रहेछ नि त, दिमाग उही रहेछ।
अमरेश होइन, अब सवाल दुईवटा कुरा छ। अमरेशजी आउनुभएको भर्खर भर्खर आउनुभयो, चुनाव अगाडि आउनुभयो, चुनाव जित्नुभयो, आउनुभयो। अब यो बिचमा अमरेशजीका धारणाहरू के के हुन्, कसो कसो के के कुरा हुन्, उहाँले खोजेको के हो, उहाँले चाहेको के हो, बा यो अहिले जसरी हामीले बनाएर चाहिँ एउटा हाम्रो लिडरहरूले बनाएर एउटा मोडलले हिँड्न खोजिरहनु भएको छ, हुनसक्छ त्योभन्दा अझ राम्रो तरिकाले हिँड्न खोज्नको लागि नै त्यो स्थान नपाएर अथवा त्यो खालको सल्लाह गर्ने वातावरण नपाएर पो उहाँ त्यत्तिकै बस्नु भएको। यो कुरो त यो महाधिवेशनपछि अब बनेको नयाँ नेतृत्व र नयाँ खालको जुन देशभरिबाट एउटा परिपाटी बन्छ त्यसपछि उहाँसँग एउटा खालको डिक्लेयर भएर हुने कुराहरू होला नि। त्यो अमरेशजीतिर म लागिनँ, किनभने उहाँ पनि एउटा धेरै बुझिया मान्छे हो, होइन।
त्यसो भए मलाई ठ्याक्कै एउटा उत्तर, ठ्याक्कै ठेट उत्तर बताइदिनुहोस्। हिजो एमाले नेता प्रदीप ग्याउलीले आफ्नो मन्तव्य राख्दै गर्दा पछाडिबाट व्यापक विरोध भयो। एमाले पार्टी होइन, देशको लागि केही गरेन,
यस्तो भयो, पछाडिबाट विरोध हुनुको कारण के हो भने त्यो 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 एमाले मात्रै होइन, मलाई लाग्छ यो देशका तिनवटा शीर्ष पार्टीहरू, जुन पार्टीका नेताहरू हामी जो नेताहरू हौँ भनेर हिजोदेखि राइराई गरेर आउनु भएको थियो, जुन लामो समयसम्म उहाँहरूकै पन्जाभित्र मुलुक परेको थियो, ती नेताहरू आएर एउटा ठुलो जनताको मासको बिचमा आएर अलिक ठुला दार्शनिक बन्न खोज्यो।
किन अराजक बनिदिनु भयो त तपाईँहरू?
दार्शनिक कस्तो भने श्रीमती पीडित सङ्घका अध्यक्षहरू प्रायः यो संसारमा दार्शनिक बनेका छन्।
ए
हेर्नुहोस् है, तपाईँ रेकर्ड हेर्नुहुन्छ भने यो संसारका धेरै दार्शनिकहरू श्रीमती पीडित सङ्घका अध्यक्षहरू छन्, किनभने त्यो घरबाटै उनीहरूले एक प्रकारको त्यो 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 पीडा, त्यो धेरै खालको वातावरणबाट उनीहरूले एक प्रकारको दार्शनिक सिकेका हुन्थे के।
होइन, दार्शनिक बन्न खोजेको होइन, बने पनि केपी ओलीको हातमा केही छ देख्नु भएको छ?
सुन्नु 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 सुन्नुहोस्, बने, हेर्नु सुन्नुहोस्,
आफ्नो सम्पत्ति पनि राज्यको नाममा दिएपछि अहिले त केपी ओली त रित्तै हो नि, दार्शनिक होइन नेता।
त्यो तपाईँले देखा, सुन्नुहोस्, तपाईँले देखाएको छैन, मैले देखाएको छैन, उहाँसँग 2 रुपियाँ छ कि छैन, बिचरा उहाँ कति रित्तो छ वा सडक साफी छ कि छैन, त्यो कुराकानी अहिले तपाईँ हामीले खरानी बाहेक त उहाँले भन्ने नि के हो र त, कसले मैले यति लुटेर लिएर गएर बाहिर लगेर चाहिँ चाहिँ टेलिकममा हालेको छु पैसा, फलाना ठाउँमा हालेको छु भनेर भन्छ खोलेर, यी कुरातिर नलागौँ।
खरानी बाहेक केही छैन भन्नुभएको छ कि उहाँले?
यो कति के गरे भन्ने कुराकानी त केपी ओलीजीलाई मात्रै भइन है फेरि मैले, किनभने मेरो बानी त्यो एउटैलाई मात्रै देखेर खोइरो खन्ने बानी होइन। यी पुराना दलका पार्टीका शीर्ष नेताहरू, अधिकतम नेताहरू, यिनीहरूले जसरी चाहिँ एउटा चाहिँ प्रमाणित एउटा अख्तियारबाटै एउटा खालको चाहिँ लिस्ट फाइलहरू परे हो। एउटा कुरा एमालेमा के हो भने अलिकति मलाई आपत्ति कहाँनिर लाग्छ भने तपाईँको अधिकतम गएका फाइलहरूमध्ये 80-90% फाइलहरू एक्लै एमालेका जिम्मामा छन्, देशदोहन गरेका। त्यो चाहिँ तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू त झन् पत्रकार ठाउँ ठाउँ गएर चाहिँ गर्नुभएको, तपाईँलाई सबै कुरो थाहा छ। भनेपछि एमाले यो देशमा लुटमारको तन्त्रमा अरू पार्टीहरूभन्दा अलिकति उसले चाहिँ बढी फड्को मारेको छ भन्ने कुरामा त यो क्लियर देखिया छ। तर अब केपी ओलीको
त्यो त रासोपाको भक्तहरूको आँखामा नजरमा होइन,
होइन, भक्त नभन्नुहोस्, रासोपाको भक्त भएर कसैलाई सुन्नुहोस्, एमालेहरू अहिले हारको प्रतिशोधबाट उहाँहरूले अब के गर्नु त, उहाँहरूको जागिर गुमिया छ, उहाँहरूका कार्यकर्ताको खाइपाइ आएका सबै ठाउँ गुमिया छन् होइन।
एमाले त्यही भनेको छ, रासोपाका अन्धभक्तै भयो भनेको छ नि त एमाले त।
उहाँहरूलाई कहाँ बस्ने, कुन क्षेत्रमा बस्ने, कुन जिम्मेवारी बस्ने केही छैन, अननोन छ। जनताले नङ्ग्याएर सडकमा ल्याइदिइसके पूर्ण रूपमा। अब आउने ठाउँमा पनि हेर्दाखेरि यसो क्यालकुलेटर हान्दाखेरि अब आउने स्थानीयमा पनि उहाँहरूको कन्तबिजोकै हुने कुरो उहाँहरूले थाहा पाएको छ। अनि यो फटफटाएर पानी बिनाको माछा जस्तो भएका मान्छेहरूले दिएको टिका टिप्पणीहरूमा किन हाइलाइट गर्नुहुन्छ? उनीहरूको तर्फ नलाग्नुहोस्। उनीहरूले त हिजो चुनावभन्दा अगाडि घन्टीहरू त फेसबुकका मात्रै राजा हुन्, यी सामाजिक सञ्जालका राजा हुन्, हेरौँला भएर भनिसकेको अवस्था तपाईँहरूले त हिजो पनि थाहा पाउनुभयो।
तर हो पनि, फेरि तपाईँले त हो पनि सोसल मिडियामा त तपाईँले त उदण्डै मचाउनु भयो नि त,
होइन, उद्दण्ड त मचायौँ त सोसल मिडियामा, किन त्यो त हामी त उद्दण्ड किन मचाएको हो भने हामी 21 सेन्चुरीका 21औँ शताब्दीका 21औँ शताब्दीमा भिज्ने खालको उमेर समूहका मान्छे भएर हामी त चाहिँ फेसबुकमा, इन्टरनेटमा, ल्यापटपमा कहाँ कहाँ हुन्छ।
अराजक हौँ।
हामीले अहिलेको एडभान्स टेक्नोलोजी अनुसार हामीले त अझै पनि धुम मचाउँछौँ। ती हिजोका 1950 सालका, सुन्नु सुन्नु, सुध्रिने कुरो होइन, हामी त टेक्नोलोजी जानेका छौँ बाबा।
ए ए ए नसुध्रिने त्यसो भए।
हिजोको त 1950बाट चाहिँ देश तलाउँदै आएका र एउटा स्वास्नीले मोबाइलमा म्यासेज पठाउँदाखेरि म्यासेज रिप्लाई दिन नसक्ने खालका यस्ता हतिगतिका मान्छेलाई तपाईँले हामीसँग जोडेर अहिले टेक्नोलोजीमा, फेसबुकमा अगाडि बढ्यौँ, तिमीहरू यसमा बढेको, नेट इन्टरनेटमा अगाडि बढ्यौँ भनेपछि यी कुराहरूमा तिनीहरूसँग दाँजेर त दान्ने कुरो नगर्नु त। अहिलेको एडभान्स युवाहरू, तपाईँ अहिले चाहिँ नि क्यामेरा खडा गरेर तपाईँ कुन तरिकामा चाहिँ अहिले चाहिँ कुन टेक्नोलोजीमा हुनुहुन्छ
अनि दाँच्न त मिल्दै मिलेन नि, कहाँ केपी ओली 2-3 पटक प्रधानमन्त्री भइसकेको, यता शेरबहादुर देउवा त ती 5 पटक प्रधानमन्त्री भइसकेको, अब तपाईँहरू त भर्खर बल्ल सोसल मिडियामा उदण्ड मचाएर आउनु भएको छ।
भइसक्यो मान्छे होइन?
अब यो त एमाले काङ्ग्रेसमा त रासोपा कसरी दाँच्न मिल्यो र, होइन?
तपाईँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँले लगभग कता कति तपाईँले गरेको प्रश्नहरूको अनुसार कता कति तपाईँ एमालेबाट त घायल भएरै यहाँ चाहिँ क्यामेरा समातेर आए जस्तो काम तपाईँले पनि नगर्नुहोस्, किनभने तपाईँलाई मैले यो दोष दिन खोजेको चाहिँ होइन, तपाईँको प्रश्नवालीले देखाइरहेछ। किन यो प्रश्न गरिरहेको छु भने तपाईँको होइन होइन
घायल त हामी होइन, तपाईँ हुनुभयो, तपाईँहरू हुनुभयो। तपाईँ त एमाले कान निमोठेर काङ्ग्रेसले लात हानेर कतै बस्ने बास नभएपछि रासोपामा आउनुभएको तपाईँहरू हो नि त, तपाईँहरू हो नि त।
नो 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 नो, तपाईँ त्यसरी नबुझ्नुहोस्। हिजो उहाँहरूले कता कति कार्यकर्ता र जनताको मन जित्ने खालका व्यवहारहरू नगरेर हामीले हरेक चियाका दोकानमा चिया खाँदाखेरि दुनियाँको सराप र गाली खानुपर्ने एउटा नेताको कारणले गर्दा, हाम्रा लिडरका कारणले गर्दा यो सराप कहिलेसम्म खाने, अब उहाँहरूबाट हुनेवाला छैन भनेर हामी जतिका सज्जन मान्छेहरूले एउटा विकल्पको रूपमा नयाँ जनादेश सहितको एउटा नयाँ खालको उसमा चाहिँ जानुपर्छ। यीबाट हुनेवाला छैन, अब पनि यीबाट आश गर्नु भनेको यो जस्तो मूर्ख काम संसारमा केही हुन्न भएर छोडेको। कृपया हामी जस्तो मान्छेलाई दोष दिने काम नगर्नु। यदि तपाईँ प्रमाण खोज्नुहुन्छ भने बाँके जिल्लाको क्षेत्र नम्बर 3 बैद्यनाथ गाउँपालिका वडा नम्बर 5 मा गएर हेर्नुहोस्। म हिजोको नेपाल कम्युनिस्ट पार्टी माओवादीमा जन्मेदेखि माओवादी एउटा पार्टीमा त्यो खालको चाहिँ उसमा लागेर हिँडेका मान्छे हो।
ए भनेपछि तपाईँ पनि त घायल हुनुभएको रहेछ नि त।
घायल यो मानेमा भए नाना, ए बाबा घायल
अघि हामीलाई घायल भन्नुभयो तपाईँ पनि त घायल हुनुभएछ नि त। माओवादीले कान निमोठेरै तपाईँले के के गर्नुपर्ने घायल सत्ता घाइते बनाएपछि तपाईँहरू रासोपामा आउनुभयो।
मलाई कसले घाइते सुन्नुहोस्
त्यसपछि हिजो घायल हुँदा मजाले सुत्ने आराम गर्ने, अहिले यहाँ आएर हामी सज्जन छौँ भन्न त मिलेन नि त।
होइन, सुत्या होइन, नेतृत्व पङ्क्तिबाट कता न कति नभएको र कता न कति अरू पार्टीहरूले पनि हुन नदिएको अवस्था। किनभने सत्य स्वीकार्नुपर्छ भाइ, सबै कुराकानी प्रश्नमाथिको प्रश्न मात्रै गरेर हुँदैन, सत्य स्वीकार्नुपर्छ। यो देशमा आजको जुन व्यवस्थामा तपाईँ हामी बोलिरहेका छौँ, यो व्यवस्था कता न कति हिजोको तत्कालीन माओवादीको जनयुद्धबाट प्राप्त भएको यो व्यवस्थाहरू हो।
हो, यो त स्वीकार्नुहुन्छ नि।
यो मैले स्वीकार्ने होइन, यो दुनियाँले स्वीकारेको कुरो हो। यो मेरो पार्टीको सभापति रवि लामिछानेज्यूले स्वीकारेको कुरा हो। यो त मैले त झुटो बोले होइन नि त, यो त क्लियर कुराहरू कि मन नपरेको पार्टी छोडेर आउने बित्तिकै चाहिँ उसलाई चाहिँ सौतेनी व्यवहार गर्नुपर्छ भन्ने छैन, भएको त गर्नु पर्ने। यो त्यो शहादतले जुन तरिकाले यहाँबाट चाहिँ हेपिएको दबिएको, जुन तरिकाको एउटा चाहिँ दलितहरू, उपचित वर्गहरू, जुन खालको तरिकाले चाहिँ यी चाहिँ भनौँ न काजी साहबहरूले चाहिँ दबाउँदै र हेप्दै आइरहेका थिए, आज त्यो समुदायहरू दुई स्टेप माथि उठेर आज चाहिँ एउटा आफ्नो स्वतन्त्रताको लागि आवाज उठाउन सक्ने कसले बनाइदिएको? त्यही प्रचण्डजीको चाहिँ हिजोको युद्धले गराएको होइन, जनयुद्धले गराएको होइन। यो कुरो त संसारको जुन कुना गए पनि एउटा सही र होइन सज्जन मान्छे छ भने त बोल्नुपर्छ नि। त्यो मैले बोल्ने होइन, म हिजो कहाँ थिएँ कि आफ्नो ठाउँमा छ, त्यो त अरू पार्टीकोले पनि त सही मान्छेले बोलेको छ त भाइ।
त्यसो भए हिजो स्टेजमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले भन्नुभयो राजा ल्याउँछन् बालेनले भनेर राप्रपाका कार्यकर्ताले पनि भोट दिए अरे। भनेको अब महेन्द्रको स्टाइल त बालेनको छ, राजा महेन्द्रको। अब देशमा राजा आउँदै त्यसो भए बालेनले राजा ल्याउँदैछन् हो। हिजो इङ्गित त गर्नुभयो नि त राजेन्द्र लिङ्गदेनले।
अब राजेन्द्र लिङ्गदेलले राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ वरिष्ठ नेता बालेन तथा नेपालका अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूका बारेमा त्यो अर्को पार्टी लिङ्गदेलजीले भनिदिएर बालेनले के गर्नुभयो भन्ने कुरातिर तपाईँ जानुहुन्छ भने त त्यसको प्रश्न मसँग छैन, उत्तर छैन। सुन्नुहोस्, सुन्नुहोस्, होइन त्यो आशय के दिने त?
आशै दिनुभयो उहाँले, आशै दिनुभयो।
उहाँका जनताले उहाँहरूलाई भोट हालेनन्, भोट नहालेर सारा उहाँका जनता छोडौँ, सारा नेपालका सम्पूर्ण राजनीतिक दलमा आबद्ध भएका जसले 35 वर्षदेखि विश्वास गर्दै बाजेका पालादेखि चाहिँ यो भन्दै चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ धान्दै आइरहेका थिए ती कुनैले पनि भोट नदिएर सबैले घन्टीमा हाल्ने, अन्तत आएर राजा ल्याउने भएर बालेनलाई भएर उहाँले भन्दै जाने।
हो।
फेरि केपी ओलीज्यूले पानी जहाज र चाहिँ ग्यासको पाइप चाहिँ घर घरमा ल्याइदिनुहुन्छ भनेर मेरा जनताले बालेनलाई दिएका हुन् भनेर उहाँले भन्ने, प्रचण्डज्यूले स्विजरल्यान्ड र हङकङ बन्छ भनेर बालेनज्यूलाई हाल्नु भएको, सबै हाम्रोलाई छोडेर उता हाल्नुभएको भनेर उहाँले भन्दै जाने, अनि दुर्गा प्रसाईजीले चाहिँ नि अरू कुनै गर्दै जाने हो भनेदेखि त बालेनजीले के गरेर बालेनलाई किन हालेको भन्ने कुरो सबै कुरो जानकार ज्योतिषी उहाँहरू हुनुहुँरहेछ।
ए
अब यो विषयमा मलाई भन्नु केही छैन। होइन भने जनताले उहाँहरूका पार्टीले गरेका व्यवहारहरू जुन आश्वासन बाँडेर चुनावमा घोषणापत्रका नाममा पत्र मात्रै पढ्ने र गएको 6 महिनापछि जनता बेकुफ बनाएर आफ्नो रामराज्य गर्ने जुन खालको परम्परा 35 वर्षदेखि नियमित जसो यो देशमा थियो भाइ, त्यसकै प्रतिकार स्वरूप जनताले यीबाट हुँदैन, अब पनि यिनलाई हामीले भोट हाल्यौँ भने अब हामी सचेत नागरिक होइनौँ भन्ने हिसाबले जनताले ती काङ्ग्रेसका, ती एमालेका, ती नेकपाका, ती रासोपाका, सरी त्यो राप्रपाका, यी सबै जनताहरूले एकमस्त एकै ठाउँमा घन्टी रन्का।
ए आफू जोगिनलाई त्यसो भन्न खोजे नेताहरू। त्यसो भए हिजो वर्षमान नेकपाका वर्षमान पुनले पनि भन्नुभयो लोकतन्त्र खतरामा हुनसक्छ, जोगाउने जिम्मा तपाईँको।
त्यो त स्पेसल्ली जोगिनका लागि आएर भन्ने के
यता राजेन्द्र लिङ्गदेनले भन्नुभयो राजा ल्याउने बालेनले हो भन्नुभयो। फेरि भनेको आफूहरू जोगिनको लागि पुराना फाइलहरूको लागि भन्ने इङ्गित गर्न खोज्नुभयो।
उहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, उहाँहरू जोगिन होइन,
तर तपाईँहरूको हातमा पनि त फेरि तपाईँहरूका नेताहरू 182को पनि त छन् चाङ चाङ, होइन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
ती सुदन गुरुङको भर्खर मात्र छानबिन समिति प्रतिवेदन बुझिया छ।
सुन्नुहोस्, किन प्रतिबन्ध बुझेछ? छानबिन समितिबाट कम्प्लिटली क्लियर भएर उहाँ रहन्छ। यो कसैले पूर्वाग्रही तरिकाले उहाँमाथि गराउन खोजेको, किनभने उहाँले त चाबी कस्दै जानुभएको थियो, टाइट गरेर यी जति पनि लुटमारवाला छन् यिनलाई त समाएर लिएर गएर खोरमा हाल्नको लागि त उहाँले त ठुलो चाहिँ प्रपञ्च चाहिँ यो खालको बनाएर अब यिनलाई घरबाटै समाउने भन्ने हिसाबले जानुभयो। त्यसले गर्दा उहाँलाई कति छिटो खेद्न पाएदेखि निलो गाडी हाम्रो घरमा आउँथेन भन्ने हिसाबले उनीहरूले खेद्न खोजेका थिए,
सुदन गुरुङलाई
त्यही हिसाबले उनीहरूले दोष गरेका हुन्। छानबिन समितिले छानबिन गर्यो, उहाँलाई निर्दोष दिएको, पुनः गृहमन्त्रीमा बहाली हुनुभयो। अब नम्बर फेरि उहाँहरूको आउँछ, नम्बर त आज छैन भोलि, भोलि छैन पर्सि, यी दोष दोहन गर्नेको नम्बर कम्प्लिटली आउँछ।
एक एक खोज्छ, कुना कुनामा गएर खोज्छ त्यसो भए बालेन सरकारले।
यसमा क्लियर हुनु, त्यो त यसमा तपाईँ क्लियर मान्नुहोस्, जसले हिजो देश दोहन गरे, जसले यो र त्यो नाममा आफू र आफ्ना बनाए, तिनको नम्बर त आज नआए भोलि, भोलि नआए पर्सि, निलो गाडी घरमा जान्छ। यसमा क्लियर छ, यसमा त्यो कुनै शङ्का छैन।
त्यसो भए रासोपाको गाडी अगाडि बढ्यो, रोकिन्न।
रासोपाको होइन, यो सरकारको भन्नुहोस्।
हिजो बालेनले पनि भन्नुभयो अब हाम्रो बिचमा रोकिन्न गाडी, ब्रेक हान्दैन, गन्तव्य स्थलमा गएर ब्रेक हान्छ, होइन?
त्यो त स्पेसल्ली हो। हिजो जनताबाट नाङ्गिएर गएर सिद्धिएर जनताले विश्वास नगरिदिएर मुखको भरले मात्रै मात्रै हामी यो देशको किङ छौँ भनेर भन्ने, अहिले चाहिँ भोटमा चाहिँ जनताले हाल्दाखेरि सारा सिद्ध्याइदिएर धरौटी मात्रै चाहिँ 50औँ ठाउँमा घुम्नेहरूले अहिले आएर चाहिँ आएका जनताका बिचमा आएर दार्शनिक बनेर दुई चारवटा कुराहरू सिकाएर मास्टर बन्न खोजेदेखि त तिनका मास्टरीपनलाई त कसले विश्वास गरिदिन्छ र भाइ? अहिलेका जनता देख्नु भएको थियो हिजो सारा युवावर्गदेखि लिएर संसार अहिले 80 वर्षको वृद्ध बुवालाई पनि गएर मास्टर हिजोको अरुवा
मास्टर को बन्न खोज्यो? सुन्नुहोस्, मास्टर म बताइदिन्छु, मास्टर को बन्न खोज्यो?
हिजोको अरुवा
जसले सहकारीमा 3-4वटै सहकारीमा सम्पत्ति शुद्धिकरण जिल्ला जिल्लामा, अब तपाईँले त लगाउनु भएको थियो पुरानो सरकारले प्रतिशोध भने रवि लामिछाने हिजो उहाँले भन्नुभयो स्टेजमा, अहिले अदालतहरूमा मुद्दा फिर्ताको ती चले चलै छ, उहाँले नै सिकाउनु भएको छ, फेरि मास्टर उहाँ नै बन्नु खोज्नु भएको छ।
कसरी मुद्दा तपाईँको सुनियोजित तरिकाले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्ता कुरा नगर्नुहोस्।
मुद्दा अभियोजनको लागि थिए, अफिर्ताको लागि।
कुरो स्पष्ट रूपमा वास्तविकता के हो भन्ने कुरो कारण तपाईँले जनतालाई बुझाइदिनु पनि पर्छ पहिलो कुरो। दोस्रो कुरो त जनताले लब लब अधिकांश जनताले अहिले बुझेरै पनि यो मत दिएको, यहाँ धेरै कुरा गर्नु जरुरत छैन। किनभने जनताले बुझ्थेन भने त्यही कागलाई कुहिरोका काग बनाएर अहिलेसम्म उनीहरूले अझै पनि नचाउँथे। जनताका आँखा खुलिसकेर यिनले जतिसुकै जनतालाई हामीलाई बेकुफ बनाउन खोजे तापनि यिनका मेसामा लाग्न हुन्न भन्ने कुरो जनतालाई क्लियर थियो। त्यो रविलाई बिरालाले छाउरो सारा चाहिँ कहिले कहाँ कहिले कहाँ सारा जसरी जनतालाई बेकुफ बनाउन खोजिएको थियो नि, सहकारीको नाममा हुँदा नहुँदा खालका स्टेटमेन्ट तयार पारेर सारा चाहिँ अदालतका न्यायाधीश किनेर सारा सर्वोच्च यिनकै, जिल्ला यिनकै, चाहिँ सबै क्षेत्र यिनकै गरेर यिनले जसरी चाहिँ यिनले जे भन्छन् त्यही खालको फैसला हुने खालको वातावरण बनाएर जसरी रविलाई सिद्ध्याएर फेरि पनि एक दुई दशकसम्म यिनले राज गर्ने खालको योजना यिनले गरेका थिए नि, त्यो कता कति सक्सेस हुन पाएन। जनताले कुरो बुद्धिएपछि नाङ्गिएका हुन्। त्यसले गर्दा तपाईँ जतिको पत्रकारले हिजो यसरी खाएको थिए, अहिले गरेको थिए, यो क्लियर भन्ने कुराकानी नगरिदिनुहोस्। तपाईँलाई म बिन्ती गर्छु, हेर्नुहोस्, तपाईँ भनेको एउटा यो देशको ठुलो जिम्मेवारी कानमा राखेर हिँड्ने योग्यको तपाईँ चाहिँ एउटा युवा हो, तपाईँ नबिक्नुहोस्।
हिजो कसरी हिजो ब्रिफ केसमा राखेर पैसा खान्थे, आज डिजिटल खान थाले हैन?
डिजिटल कसरी खाए, डिजिटल कसरी खान पाइन्छ देखाइदिनुहोस् न, कसरी खाए। बालेनले 2 रुपियाँ खाए कहीँ भनेदेखि प्रमाणित गरिदिनुहोस्। केपी ओलीको सरकार हुँदा बालेनजी हिजो मेयर भइराख्दाखेरि विरोध त बालेनजीले त हिजोदेखि यो चाहिँ सिद्धिएर चाहिँ यो देश बर्बाद पार्ने टिमहरूको त विरोध त हिजोदेखि गर्नुहुन्थ्यो उहाँले। तर यिनले त्यतिको बेलासम्म शासन गर्दाखेरि यिनले बालेनलाई एक ठाउँमा पनि दोषी देखाउन नसक्नु, त्यो के बालेनलाई यिनीहरूले भक्तिभाव गरिदिया त होइन। बालेनको त यिनले केही नभेटेर नगरे हुन्, नत्र त अहिले लहर जाग्ने थिए, यिनले जाग्थे त सानो केही देखाए भए त। भनेपछि यो अरूका स्वरमा लागेर, यी हरुवाको स्वरमा लागेर यी चोर हुन्, यी फटा हुन् भनेर दुई चारजना भुक्दैमा यहाँ हुनेवाला छैन भाइ। यो कुरो स्थानीय तहको चाहिँ निकायको निर्वाचनले पनि अब पक्कै पनि देखाउँछ। एउटाले त देखाइसक्यो, अब यहाँभन्दा देखाउनु के छ? दुई तिहाईको आधारमा चाहिँ नेपाली जनताले मत दिँदै गर्दा पनि अझै पनि जनतै बेकुफ हो, यिनलाई भोट हाल्ने त जनता बेकुफ रहेछ भन्नुहुन्छ भने भन्नुहोस्। तपाईँ पनि पत्रकार भन्न त पाउनुभयो, तपाईँलाई पनि जनताले हेर्ने कुरो भोलि तपाईँले हालेका भिडियोमा कमेन्ट
होइन, धेरै पनि नभरिनुहोस् न, फेरि पोखिन सक्छ।
होइन, किन पोखिने?
स्थानीय निर्वाचनमा अरू कुनै दलले एक सिट पनि जित्दैन, हामी मात्र जित्छौँ भनेर तपाईँहरू भरिरहनु भएको छ क्या।
होइन, म एक सिट मात्रै भएर त भन्दिनँ।
भरिउन्जेलसम्म त ठिक हुन्छ, जब यसरी पोखिन थाल्छ नि शेरबहादुर देउवाको चाल हुन्छ।
सुन्नुहोस्, मेरो मिडियामा गएर मेरो पर्सनल एकाउन्टमा गएर हेर्नुहुन्छ भने मैले हिजो पनि बोलेका कुराहरू अहिले पनि साँची छ। बाँके क्षेत्र नम्बर 3 जस्तो एमालेको गढ र बाँके विशेष त एमालेको त राम्रो ठाउँ ठाउँमा थियो पकड थियो, एमाले कहाँको पकड थियो भनौँ पहिलो दोस्रो पार्टीहरू हो, यिनीहरूको पकड भएको ठाउँमा त्यहाँ अहिले हालत के भए, कुन तरिकाले सिद्धिए, यो त प्रमाण त मैले बोलेर प्रमाण गर्ने त
असार साउनको बाढी आयो, फेरि चैत वैशाख पनि त आउँछ नि त तपाईँहरूको लागि त।
होइन। आउँछ त फेरि पनि बाढी आउँछ, यसमा दुई मात्रै छैन, एकै सिट मात्रै नआएर यी निलै हुन्छन् भन्न खोजेको होइन। तर जे हिजो जनताहरू चाहिँ नि जुन उनीहरूप्रति विश्वस्त नभएर यीबाट अब हुँदैन, यिनलाई विश्वास गर्नु भनेको योभन्दा ठुलो भुल संसारमा केही हुँदैन भनेर जसरी जनताले चाहिँ नि त्यो सोचेर जुन सारा ठप्पा चाहिँ तपाईँको चाहिँ नि घन्टीमा हाल्नुभयो नि, त्यो ठप्पा हाल्ने हातहरू अहिले पनि जसका तस रेडी भएर बसेका छ। जुन दिन निर्वाचन आउँछ स्थानीय तहको त्यो दिन ड्याम ड्याम घन्टीमा हाल्नको लागि तयारी भएर बसेको छ। यो भुलमा कोही नपरे हुन्छ। यो दिवा सपना फेरि पनि दुई चारवटा कुराहरू चाहिँ जाल बुनेर कुनै सुकुम्बासीको नाममा, कुनै अन्य कुनै विषयको नाममा, कुनै सीमामा यस्तो भन्यो भनेर हिजो महाकाली बेच्ने कालापानी बेच्ने र आज तिनले बेचेको जग्गा आज रासपाको चाहिँ उहाँहरू लिडरहरूले ल्याउनु पर्ने उहाँहरूलाई कत्रो कठिन चाहिँ बनिरहेको छ, उनीहरूले बेचेर खाएका जग्गाहरू, उनीहरूले गरेका सन्धि सम्झौताका जग्गाहरू आज त्यस्ताहरूले नै यो देशद्रोही कुरा गरे उहाँहरू भन्नु कतिसम्म यो लाज पनि लजाउने कुरा हो। हेर्नुहोस्, यस्ता कुराका विषयमा टिका टिप्पणी नगरौँ प्रभु, यो लाजमर्दो कुरो हो यो।
त्यसो भए मलाई अन्तिममा बताइदिनुहोस्, हिजो चितवनमा आएर डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अब अझै पनि युवाहरूले 15-20 वर्ष देश चलाउन सक्छ, यसको इङ्कित अब रासोपाले बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँदैछ हो?
न अब तपाईँले एउटा कुरा के बुझ्नु जरुरी छ भने रासपाको यत्रो यो कार्यक्रममा हाम्रो केन्द्रीय महाधिवेशनमा विभिन्न पार्टीबाट चाहिँ आउनुभयो, हामीले निमन्त्रणा दिएको हिसाबले उहाँहरू आएर बोल्नुभयो, उहाँहरूलाई धन्यवाद दिनैपर्छ, किनभने आएर आफ्नो राय त मान्छेले राख्न पायो। तर राय राख्दै सत्य कुरालाई सत्य भन्दै गर्दा कोही मान्छेले सत्य भन्छ भने त्यो मान्छे भक्त नै भएको अथवा त्यो मान्छे यता पहिला आउन खोजेको अथवा त्यो मान्छेलाई यो खालको ग्रान्ड डिजाइन गरेर उसले केही कुरोको लागि आश गरेर बोलिदिएको भन्ने कुरा गर्ने हो भने तपाईँ हामीले भोलि साँच्चै नै समय हेर्नु त बाँकी छ, अहिले त 2-4 महिना पनि सरकार भएको चाहिँ भएको छैन। भोलि यो 5 वर्ष 10 वर्षभित्रमा साँच्चै नै यो देशमा तपाईँले नै वा बालेन सरकार भनेर तपाईँको क्यामेरामा भोलि भन्नुपर्ने अवस्था आइदियो भने अनि आज बालेनका लागि सही बोलिदिएका मान्छेहरूलाई तपाईँले के भन्नुहुन्छ? यिनीहरू कता न कता ठुलो चाहिँ प्रोपोगन्डाको साथमा बोलिरहेको नि, यिनीहरूले पद पाउनको लागि बोलेको छन् भनेर त भएन। त्यसले गर्दा सत्य बोलिदिने मान्छेलाई कता कति
होइन, बाबुराम भट्टराई त पहिलाभन्दा पनि अब जैला तैला के के हुन्छन् त्यो माथि गइसक्नु भयो नि त, उहाँ त स्थिर त रहनु भएन।
होइन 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 अब उहाँ
अब फेरि सेन्टिमेन्ट बटुलेर रासोपालाई बालेनलाई सपोर्ट गरे जस्तो गरेर यता फेरि राष्ट्रपतिको पद ज्याममा खान पाए, अब जिन्दगी अलिकति तरलतामा आउँथ्यो कि भन्ने चाहिँ उहाँको सोचाइ हो।
अब त्यसो त तपाईँले डाक्टर बाबुराम भट्टराईलाई मात्र नभन्नुहोस्, नेकपाका चाहिँ संयोजक प्रचण्डज्यूले पनि नयाँ कोपिलाहरू अनि गणतन्त्रका कोपिलाहरू भनेर भन्नुभएको कुरा तपाईँहरूलाई पनि थाहा छ। अब उहाँलाई पनि रासोपाको भक्तिगान गाउनुभयो भनेर भनिहाल्नुहुन्छ भन्ने मलाई थाहा भएन। एमालेका पनि सुभाष नेमाङ जस्ता मान्छेहरू अहिले पनि जिउँदै हुनुहुन्छ, होइन? काङ्ग्रेसका पनि हाम्रो डाक्टर साहब हुनुहुन्छ सुनिल, अब उहाँहरू जस्ता मान्छेहरू जिउँदै हुनुहुन्छ। राम्रो गरेको कुरालाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने कुराहरू समर्थन गर्ने बित्तिकै कता कति बिकिहालेर यो मान्छे भक्तिगान गाउन सुरु गर्यो भन्ने हो भने त यो देशमा जति राम्रो भइदियो भने पनि पछि पोषण गर्नै हुँदैन, राम्रोको कुरालाई प्रमोट गर्नै हुँदैन भन्ने कुरा तपाईँले क्लियर भनिदिनुहोस्, होइन? विरोधमाथि विरोध मात्रै गर्नुपर्छ भन्ने हो भने त्यो पनि भएन। होइन भने राम्रो कुराको त बढाइ चढाइ गरेर यो कुरो ठिक हो भनेर भनिदिनु पर्ने। र डाक्टर बाबुराम भट्टराईजीले भन्नुभयो त्यो उहाँलाई धन्यवाद छ। उहाँले नबना तापनि यो रासोपाले 10-15 वर्ष 20 वर्ष यो नेपाल अब खायो, यो कुरो क्लियर मान्नुहोस्।
खायो।
यो तपाईँ र मैले भन्ने होइन, सारा जनताले जसरी भोट दिनुभएको छ यसै गरी विश्वास गर्नुहुन्छ। काम त के, पिक्चर त सुरु भएको छ, पिक्चर सुरु भएको छ, फिल्म आउनु त बाँकी छ हजुर।
तर भारतलाई खुवाउन भएन होइन?
यहाँ त के सुरु भएको छ र? भर्खर नीति नियम सुरु गर्दै हुनुहुन्छ, कार्यक्रम सुरु गर्नुहुन्छ। अब ती हिजो सुकुम्बासीका नाममा गएर बस्ती बस्तीमा भड्काएर सडकमा लिएर आएर त नि मुर्दाबाद भन्न लगाउनेहरूलाई ती सुकुम्बासीले जम्मैले रातो पूर्जा चाहिँ जेबमा राखेर सुत्दाखेरि उहाँहरू 3 दिनसम्म मस्त कुम्भकर्णको निद्रामा सुत्नु हुनेवाला छ अब सुकुम्बासीहरू। यो देशमा कसैले सेवा सुविधा पाउँछ, गरिबीको उसमा चाहिँ सेवा सुविधा पाउँछ भने त्यो सबैभन्दा बढी सुविधा पाउने यो देशमा अब सुकुम्बासी बन्दैछ, वास्तविक सुकुम्बासी।
ए
हेर्नुहोस् है, यो देशमा सबैभन्दा बढी सजाएर लखेटाइ पाउँदैछ कसैले भने हिजो देश दोहन गर्ने र कुनै न कुनै नाममा आफू गरिब छु भन्ने गएर चाहिँ सुकुम्बासीका फारम भएर चाहिँ जग्गा हडप्नेहरूलाई हुनेवाला छ सबभन्दा लखेटाइ। भनेपछि तपाईँको यहीँ प्रश्न हुन्छ, यस्ता खालका प्रश्न हुन त बाँकी छ राजा, अहिले त के भएको छ र? हेर्दै जानुहोस् न, जनताहरू अझ जति दिएका छन्, अझ बाँकी रहेका बचेकुचेका पनि आउने सबै यतै हुन्, सबै आउँछन् नि क्लियर रूपले।
ए ए ए अब आउँछन् सबै। त्यसो भए जाँदा जाँदै हर्क सम्पाङले रासोपाको महाधिवेशन ठाडै अस्वीकार गरिदिनु भयो, म जान्न भन्नुभयो, किन यस्तो टकराव छ पुरै?
उहाँ
बालेन र हर्क सम्पाङको हानाहान छ।
अब उहाँ पहिलो कुरो त रासोपाको मिटिङमा तपाईँ आउनै पर्छ भन्ने कुरो पनि घोक्रे ख्याक लगाएको पनि हामीले होइन, हामीले दिनुपर्ने निमन्त्रणा थियो होला, हाम्रो पार्टीबाट गएको थियो होला, आइदिनु भएन। अब उहाँलाई
तर राष्ट्रिय पार्टीले अस्वीकार गर्नुको केही तार्किक अर्थ त छ नि त।
त्यो त उहाँले संसदमा मच्याएको जुन चटक छ नि, संसदभित्रको जुन रोइलो छ नि, कहिले गीत गाउने, कहिले मेल्डिङ बजाउने, कहिले गिटार बजाउने जुन परम्परा चलिआएको छ नि उहाँको, त्यसैबाट प्रश्न छ कि उहाँ यहाँ आएर बालेनलाई माला लगाइदिनुहुन्छ भन्ने कुरामा त रासोपाका जति पनि अहिले रासोपालाई माथि पुर्याउने जति पनि भोटरहरू हुनुहुन्छ उहाँहरू सबैलाई थाहा छ, को कोले समर्थन गरेका छ, कसले वास्तवमै बधाई दिन्छ, कसले मुखले ठिक्क पारेर बधाई दिन्छ, यो त सबै थाहा छ। हिजो बालेनजीले पनि त्यही गर्नुभयो। तपाईँले भन्नुभयो नि बालेनजीले यसरी कटाक्ष गर्नुभयो भनेर, कटाक्ष तिनलाई गर्नुभएको जसले हिजो शराब गर्ने चाहिँ प्रतिशोध सान्ने खालका व्यक्ति आएर यहाँ आएर चाहिँ नि तपाईँको चाहिँ नि दार्शनिक छाँटेर मजाले एउटा चाहिँ पुरेतका चाहिँ नि यहाँ आएर शास्त्र पढाउन थालेका कारणले गर्दा उहाँले त्यो सिकाएको हो। त्यसले गर्दा उहाँहरूको सुझाव चाहिएको छैन। सुन्नुहोस्,
ए हर्क सम्पाङको सुझाव चाहिएन तपाईँहरूलाई, साथ चाहिएन तपाईँहरूलाई।
उहाँहरूले सुझाव सुन्नुहोस्, उहाँहरूको सुझावको जरुरत होइन। यदि सही तरिकाले पोजिटिभ तरिकाले यो जनमतलाई हामीले पनि कताकति कदर गर्नै पर्छ, जनमतको सम्मान हामीले पनि गर्नुपर्छ। दिन्थे भने त उहाँहरूलाई दिन्थे 2/3, किन दिएनन् होइन? यो जनमतलाई हामीले पनि स्वीकार गर्नु। साथी हो, तपाईँले मुलुक बन्ने खालको कुराकानी गर्नुहोस्, तपाईँहरूले मुलुकलाई 2 रुपियाँ आर्थिक उन्नतिको रूपमा मुलुक जाने खालको कुराकानी गर्नुहोस् भनेर उहाँहरूले सदनमा दिएदेखि जनताहरूले ताली बजाउँथे होइन? यो देशमा आर्थिक सम्भाव्यताका विषयहरू त धेरै छन् नि, ती सम्भाव्यताका विषयमा बोल्नुपर्छ कि पर्दैन? प्रतिपक्ष भएपछि तपाईँहरूले यो यो गर्नुहोस्, राम्रो जनमत लिएर आउनु भएको छ अहिले, तपाईँहरू जतिकोलाई अहिले कसैले पनि ढाकछोप गरेर चाहिँ अवरोध गर्न सक्दैन। यो बेलामा तपाईँहरूले यहाँका प्रचुर सम्भावनाका रूपमा रहेका नदी नालाहरूलाई चाहिँ नि हाइड्रो इलेक्ट्रिकको रूपमा तपाईँहरूले चाहिँ लिएर आएर चाहिँ त्यसलाई चाहिँ उत्पादन गर्नुहोस्, जडीबुटीको सम्भाव्यतालाई गर्नुहोस्, पेट्रोलियम पदार्थका सम्भाव्यताहरू छन्, खानीका सम्भाव्यताहरू छन् भने त्यसलाई गर्नुहोस्। कहाँ के गर्नुपर्छ हामी प्रतिपक्ष भए पनि तपाईँहरूलाई हामी सहयोग गर्छौँ। यो देशलाई आर्थिक रूपमा समृद्धि बनाऊ। जबसम्म आर्थिक रूपमा मुलुक समृद्धि हुँदैन तबसम्म मैले यो गर्छु, मुलुकलाई यो ठाउँमा लैजान्छु भन्ने कुराहरू सपना मात्रै हुन्छन्। त्यसले गर्दा पहिलो कुरो दुनियाँ छोडेर यो गरौँ, बरु राष्ट्रिय रूपमा गर्नुपर्ने बजेटहरूलाई पनि बरु केही कम गरेर भए पनि उत्पादनको क्षेत्रमा लिएर गएर हारौँ भएर उहाँहरूले किन भन्नु नसक्ने? बालेन आउनु भएन सदनमा, बालेनले दुईवटा कुरा बोलिदिनु भएन सदनमा, के गर्नु खोज्या? बालेन आइदिएर दुईवटा कुरा बिगारिदिनु होला र फेरि त्यसलाई रोइलो बनाएर जनताका ठाउँमा गएर भजाएर फेरि स्थानीय निकायमा मरिसकेको ज्वरोलाई त्यो बेसम्रको चाहिँ हुन्छ नि एउटा बोट, बेश्रमको बोट, सरमै नभएको चाहिँ लाई बेश्रम भन्छ के, त्यो जहाँ फालिदियो भने पनि त्यो फ्याट्टै त्यहाँ एउटा उम्रिहाल्ने। अनि त्यो सुकिसकेको ज्वरो फेरि एकचोटि गएर चाहिँ स्थानीय निकायमा गएर चाहिँ भज्याम्ला र एकचोटि ज्वरो फेरि पनि पलाउन पाएदेखि दादागिरी गरौँला भन्ने हिसाबले नौटङ्की मचाएर सदनमा कहिले के कहिलेको रोइलो गरेर त्यो हिजो घन्टीमा हाल्ने जनताले त्यो आँखा त हेरेको छ नि भाइ, मोबाइलमा त हेरेको छ नि। 80 वर्षकी वृद्ध आमादेखि लिएर 16 वर्षको टिनेजर भाइहरूका साथमा त मोबाइल छ नि भाइ, अहिले हातमा त मोबाइल छ नि। यहाँ कसैले खुला मञ्चमा बोलाएर जनतालाई पाठ पढाउनु पर्ने जरुरत छैन। अहिले पाठ सिरानी सिरानीमा पढिरहन् जनताले भनेपछि ती जनताले त हेरिरहन् नि डेलीको त्यहाँको रोइलो। आज 2/3 जितेर त्यो सदनमा जाँदा पनि ठाउँ नदिएर अगाडिपट्टि मर्यादा पालकहरूले छेका हाल्न पर्ने, कतै कुर्सी उठाएर ठोक्छन् कि भनेर छेका हाल्नुपर्ने। यो देशमा एउटा पार्टीले आफ्नो मर्जी अनुसारले नयाँ खालका नीतिहरू लिएर आएर आफ्नो तरिकाले चलाउन पाउने कति तिहाई ल्याएपछि चलाउन पाउने? 3/3, 4/3, कति तिहाई ल्याएपछि चलाउनु पर्ने हो? 2/3को हाराहारी त आइसकेको छ। अझै पनि छेका हालेर मर्यादा पालकलाई लिएर अगाडिपट्टि उभाउनु पर्ने जरुरत भनेपछि यो गर्ने जनताले हेरेको छैन। मूर्ख छ जनता। जनता मूर्ख थियो भने त 2/3 दिन्थेन नि त भाइ। अनि तपाईँहरू जतिको पत्रकारहरूले यो कुरालाई पनि त बुझिदिनु पर्ला। जनमत त मान्न पर्छ है हजुर भनेर भनिदिने कि नभन्ने? तपाईँहरूले जनमतको कदर गरिदिनुहोस् है प्लिज, तपाईँहरूले भनिदिने कि नभन्ने? यदि कदर भएन भने दार्शनिकहरू उठेर यहाँ पाठ पढाइरहनु पर्ने जरुरत छैन। जनताहरूले 5 वर्षपछि अटोमेटिक पाठ पढाइदिनुहुन्छ। राजसभाका नेताहरूले सही तरिकाले काम गर्न सक्नु भएन भने 5 वर्षको अब आउने फेरि प्रतिनिधि सभाको चुनावमा अहिले यी जति हरुवाको हालत छ नि यही हालत बनाइदिनुहुन्छ। यो कुरो क्लियर छ।
हस्, thank you so much.
धन्यवाद हजुर।